राम राम। शुभ बिहानी 6 बजीको भिडियो हेर्नुहोला। यहाँ हात्तीको जाग कसरी आउँदैछ, यो जाग कहाँबाट आएको होला। यो जाग बेलुका यही बाटो गएको थियो र अहिले रिटर्न हुँदैछ। र हेर्नुहोला हाम्रो जिरीबासा गाउँमा हात्तीको जाग कसरी हिँड्छन्। काजीरङ्गा जत्तिकै भएको छ। हेर्दा त जङ्गल जङ्गल जस्तो जग्गा छ। हामीको घर गाउँ त धेरै छौँ र पनि हात्ती चाहिँ एकदमै आउने गर्छन्। हेर्नुहोला जाग, गन्ती गर्नुहोला हात्ती कतिवटा रहेछन् भनेर। लु गन्ती गर्न सक्नुहुन्छ। हामीहरू आँखाकै अगाडि पनि गन्ती गर्न सकेका छैनौँ, भिडियोमा गर्न सक्नुहुन्छ भने गर्नुहोला। साना ठुला बच्चा माउ, दाँत भएका दाँत नभएका कस्ता हेर्नु खोज्नुहुन्छ त्यस्तै हात्ती आउँछन् यहाँ चाहिँ जागमा। तर मिसिएर आउँछन्, भित्रभित्र बस्छन्। बच्चालाई चाहिँ एकदम सेफ्टी गरेर उनीहरूले भित्रभित्र हालेर लिएर जान्छन्। अनि यी ठुल्ठुला हात्तीहरूले चाहिँ मान्छेलाई धम्काउन पनि खोज्छन्, कुदाउन पनि खोज्छन्। तर हामीहरू चाहिँ अलिकति सतर्क भएरै बस्नुपर्छ र हामी अलिक परैबाट हेर्छौँ। अहिले चाहिँ हात्ती एकदम लागेका छन् बाँसज्याङको बाटोबाट, सधैँभरि यही बाटो आउँछन्। यो सर्टकट छ अलिकति र यो बाटो आएर भेटापारी भएर जान्छन्। कहाँ भन्नुहुन्छ भने लामडिङ रिजर्भ। यो हात्ती बेलुका लामडिङ रिजर्भबाट फेरि आउँछ, अहिले जान्छ र बिहान फेरि आउँछ। यत्रो ठुलो हात्तीको जागले हाम्रो खेतीपाती के गरेको छ होला, सोच्ने कुरा हो, सोच्नु पनि होला। हामीहरू कसरी बसेका छौँ होला, हात्तीको यस्तो रमरम्ती छ। घरमा त त्यति साह्रो आउँदैनन्, किनभने हामीले घरमा चाहिँ झट्काको व्यवस्था गरेका छौँ र यो बाटामा चाहिँ र खेतीमा चाहिँ भरिसके झट्का चुडाएर पनि खान्छन्। धेरै बुद्धि भएका छन् हात्तीहरू। र यस्तै छ हाम्रो गाउँको हालत साथीहरू। सतर्क सचेत।